म पनि चिउरा खान बसाउन आएको योद्धा हुँ म। मैले भनेको थिएँ म सेनाको मान्छे हो।
अब यति बेला सरकारलाई सरकार विरुद्ध भ्रम छरियो, प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भ्रम छरियो भनेर उनीहरूले आज जागरण सभा गर्दैछन्।
होइन।
एमाले लाखौं जनता।
होइन, जागरण सभा भयो। जागरण सभाले गर्दाखेरि जागरण सभाले गरेको के भने यो व्यथितिको विरुद्ध हो। यो व्यथिति भनेको ब्याङ्क लघुवित्त सहकारी फाइनेन्समा भएको ज्यादतीको विरुद्ध हो। त्यसो भएर आज दुर्गा प्रसाईले जे उठाएको छ त्यो मुद्दालाई आज बाघलाई लगेर थुनिएको छ। बाघ कहिले पनि सियाल हुँदैन, बाघै हुन्छ। यो कुरा बुझ्यो भने
ओलीको कम्बोडियामा लगानी छ भन्ने पुष्टि त राजन भट्टराईले गर्दैछ, देवराज घिमिरेले गर्दैछन्।
हो। अन्त बाँकी छ।
यो प्रमाण नष्ट गर्नका लागि, यो प्रमाण मेटाउनका लागि एउटा जम्बो टिम यहाँ 7 गतेको कार्यक्रम भनेर जो आयोजना गरेको थियो उनीहरूले एउटा तपाईँको गुन्डागर्दी सभा भनेर भनेको थियो त्यसलाई, त्यसको तपाईँको यो कम्बोडियाको लगानीलाई पुष्ट्याइ त अब देवराज घिमिरेले डाक्टर राजन भट्टराई एमालेको गएर पुष्ट्याइ भयो। अब यो ढाक्न होइन भने यही देश जानुपर्ने, क्याम्बोडिया अहिले जानुपर्ने आवश्यकता के आइरहेको त्यस्तो?
होइन, त्यो लुकाउन आवश्यक के थियो? हाम्रो धारणा भनेको दुर्गा प्रसाईले भुइँ मान्छे कुरा उठाएको, ब्याङ्क लघुवित्त सहकारी फाइनेन्सको विरुद्धमा उठाएको हो। अब उहाँले चाहिँ केपी शर्मा ओलीको कम्बोडियामा लगानी गरेको छ 21 करोड डलर, नेपाली सरदर 32.5 अरब हुन्छ। त्यो पैसालाई चाहिँ लुकाउनका लागि आज राजन भट्टराई अनि सभामुख होइन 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 उहाँ कहाँ तपाईँको
त्यो त झुटो झुटो हो नि त, त्यो त विवरण झुटो छ। केपी शर्मा ओलीको नामै झुटो लेखाएको छ त्यहाँ।
केपी ओलीको नागरिकता झुटा छ।
नागरिकता फ्याँकाइसक्यो, नागरिक फ्याँकाइसक्यो।
केपी ओलीको पुरानो नाम हो यामानाथ ओली हो।
झापामा बनाएको नागरिकता र यहाँ काठमाडौँमा बनाएको नागरिकताको प्रतिलिपि हेर्नुहोस्, तपाईँ दुइटा हेर्नुहोस्, त्यसपछि थाहा हुन्छ।
केपी ओली लेख्न पाइन्छ नेपाली नागरिकता?
होइन, केपी ओली भन्ने लेख्न पाइन्छ?
केपी ओली लेख्नै मिल्दैन नेपाली नागरिकतामा। खड्ग प्रसाद ओली पाइयो बरु,
खड्ग प्रसाद ओली लेख्नु पर्ने ठाउँमा उहाँको नागरिकतै फ्याँक्छ, फ्याँक्छ।
नामै यामानाथ ओली।
तपाईँहरू विरुद्ध चाहिँ अहिले फेरि जागरण सभा गर्दैछ नि त केपी शर्मा ओलीले।
एमा जागरण सभा के गर्ने? यी भ्रष्ट दलालीहरूले लुटेको पैसाको लागि बचाउनका लागि जागरण सभा गरेको, त्यो अरू केही पनि होइन। ल हस् त।
अवस्था एकदम राम्रो छ। हाम्रो साथीभाइहरू सबै अन the way हुनुहुन्छ, बाटोमा आउँदै हुनुहुन्छ।
हजुर
व्यवस्था परिवर्तनको निम्ति हाम्रा एजेन्डाहरू छन्। हामी सहकारी पीडित, ब्याङ्क लघुवित्त त तपाईँको चाहिँ जुन पनि एउटा चाहिँ पीडित उत्पीडित भुइँ मान्छेका मुद्दाहरू हामीले एजेन्डागत रूपमा यो राज्यले हामीलाई चाहिँ के छ त भन्दाखेरि यो व्यवस्था अन्तर्गत रहेर हामीलाई जहिले पनि थिचोमिचो गर्ने, कुनै पनि अवस्थामा हामीलाई चाहिँ मर्कामा पार्ने र तपाईँको समस्यामा पार्ने मात्रै भएको कारणले गर्दाखेरि हामी एजेन्डा लिएर हिँडेका छौँ।
हजुर।
तर कुनै कुनै पार्टीहरूले यहाँ सत्तामा बसेर पनि फेरि चाहिँ सडकमा आइरहेका छन् भन्ने सुनेको छु मैले। ती कुन एजेन्डा लिएर आएका छन्, कसका विरुद्धमा आएका छन्, कसले सत्तामा रहेर फेरि कसका विरुद्धमा यो चाहिँ जागरण र आन्दोलनका कुराहरू गरिरहेका छन्, यो बुझि नसक्नु छ। यो देशमा राजनीतिक दलहरू खारेज गरेर यिनीहरूको चाहिँ तपाईँको चाहिँ जरो किलो नमासेसम्म तपाईँको यो देशले मुक्ति पाउनेवाला देखिँदैन। त्यसो भएर हामी पार्टी दल खारेज गर्नुपर्छ भनेर त्यो एजेन्डा सहित नागरिक बचाउ अभियानमा सशक्त रूपमा लागि।
आज के हो यो केपी भर्सेस दुर्गा प्रसाई भनेर आइरहेको छ एउटा ट्रेन, केपी भर्सेस दुर्गा प्रसाई हो कि यो के हो खासमा
अलवेज केपी भर्सेस दुर्गा प्रसाई भन्दा पनि गणतन्त्र भर्सेस दुर्गा प्रसाई, यानि कि नागरिक बचाउ अभियान, गणतन्त्र भर्सेस नागरिक बचाउ अभियान नामबाट जाउँ।
अभियान?
दुर्गा प्रसाई र केपीको नाम लिनुभन्दा हामीले नागरिक बचाउ अभियान र तपाईँको चाहिँ गणतन्त्रको नाम लिँदा अझ राम्रो हुन्छ।
हजुर।
किनभने समस्त नागरिक बचाउ अभियानका एजेन्डा प्रेमी जनताहरूलाई समेट्ने एउटै मात्र यो देशको प्रतिपक्ष, मूल प्रतिपक्ष, व्यवस्थाको प्रतिपक्ष र जनताको आवाज मुख मुखबाट मुखरित गर्ने आवाज कुनै छ भने यो नागरिक बचाउ अभियान हो। यसमा सशक्त रूपमा सम्पूर्ण देशवासीहरूले सहयोग सपोर्ट गरिरहनु भएको छ। हामी पनि त्यसैमा लागिरहेका छौँ।
तपाईँहरू जुन योजना बनाएर मङ्सिर 7 को टार्गेट थियो, तपाईँहरूका संयोजक दुर्गा प्रसाईले यति बेला थुनामा भइसके पछाडि के चाहिँ आन्दोलन अलिकति फितलो हुनेवाला छ कि छैन?
दुर्गा प्रसाईलाई जे भए पनि एउटा मूल चाहिँ संयोजकलाई फोहोरमा थुनेर जुन तरिकाले यिनीहरूले यो कार्यक्रम भाँड्ने षड्यन्त्र गरे, हामी यो कार्यक्रम यति अहिले यति जुड्दैछौँ, अहिले लाखौँ रूपमा अहिले मान्छे आउँदै हुनुहुन्छ।
हजुर।
त्यसो भएर यो कार्यक्रम हामीले सक्सेस बनाउनु पनि हाम्रो लागि यो सफलताको कुरा हो।
भनेपछि टाढा टाढाबाट लाखौँ मान्छे आउँदैछन् यहाँ दुर्गा प्रसाईको समर्थनको लागि।
बिल्कुल बिल्कुल।
के छ आज तपाईँहरूको लडाइँ कति जेल हुन्छ, कस्तो किसिमको हुन्छ, शान्तिपूर्ण हुन्छ कि अलिकति?
होइन, त्यो त माहौलले के भन्छ अब, होइन, सूर्य बिहान यताबाट उदायो, अब बेलुकासम्म कहाँ पुग्छ, होइन, त्यो त जुन तरिकाले उदाइरहेछ, माहौलले के भन्छ, माहौलले हामीलाई चाहिँ तपाईँको चाहिँ के छ त भन्दाखेरि युद्ध गर्न पनि बाध्य बनाउन सक्छ, झडप गर्न पनि बाध्य बनाउन सक्छ।
हजुर।
माहौलले के भन्छ, अब प्रहरी दमन, प्रहरी यहाँ धेरै यति धेरै प्रहरी लिएर आएर राखिएको छ, दमनको निम्ति पनि हुन सक्छ। अन्यथा यो राज्यले कुन तरिकाले हामीलाई सोचिरहेको छ त्यो अनुसार हामीले अर्को फर्दर योजना बनाएर अगाडि बढ्नेछौँ।
हस्, धन्यवाद।
धन्यवाद।
हामीले भनेको स्थानमा कार्यक्रम गर्न दिएन। अब काठमाडौँ जिल्ला प्रशासन कार्यालयको सिडिओ साहबले हामीले त अब रत्नपार्क टुँडिखेल हामीले माइतीघर मण्डलामा आएका थियौँ, हामीलाई त्यस्ता स्थान दिइँदैन।
कहाँ माग्नु भएको थियो यहाँ?
यो ठाउँ हेर्नुहोस् कस्तो ठाउँमा यहाँ चेपमा राखिदिएको छ। प्रहरीले उताबाट आउने मान्छेहरूलाई पनि कार्यक्रम स्थलसम्म आउनलाई अलिकति व्यवधान खडा गरे जस्तो देखिन्छ अदृश्य रूपमा। अब चारपट्टि अलिकति कन्जेस्टेड ठाउँ, साँघुरो ठाउँमा यसरी पारिएको छ, तर पनि अब 1 बजेबाट अब मान्छे आउने क्रम जारी छ।
अब यो जुन अभियानको अध्यक्ष दुर्गा प्रसाई यति बेला हिरासतमा हुनुहुन्छ, हिरासतमा भइरहँदा कार्यकर्ताहरूले उत्साहजनक सहभागी गराउन नसके हो कि भन्ने पनि कुराहरू सुन्नमा आउँछ। के छ तपाईँहरूभित्र पनि नैराश्यता उत्पन्न भएको हो कि आफ्नो अभिभावक नहुँदै गर्दा के सडकमा जानु भन्ने खालको त्यो मनमा लागेको छ?
बिल्कुलै यो छैन। विगत 12 वर्षदेखि हामी एक्लैले पनि यो देशमा चुनाव चिन्ह र झन्डा फरक भएका, झन्डा एउटै भएका एउटै पार्टीले मात्रै अहिलेसम्म राज्य सञ्चालन गरेको छ भनेर हामी एक्लै आएका हौँ। बिल्कुलै हामी निराश छैनौँ। उहाँ नभए पनि देशभन्दा बाहिरका विभिन्न जिल्लाहरूमा पनि कार्यक्रम निरन्तर रूपमा अगाडि बढिरहेको छ। त्यसले गर्दाखेरि उल्लेख्य रूपमा यहाँहरूले सङ्ख्या नदेख्नु भए पनि भ्रष्टहरूको करोडौँको सङ्ख्याभन्दा राष्ट्र र जनतालाई बचाउने यो 10,000को सङ्ख्या, 20,000को सङ्ख्या पनि धेरै ठुलो हुन्छ। यसलाई महत्त्वपूर्ण रूपमा हेर्नुपर्छ।
सरकारले अराजकको बढी परिस्थिति बढी भयो होइन, देशमा अराजकता हटाउनुपर्छ, जुन अध्यक्ष दुर्गा प्रसाईलाई विभिन्न 5 वटा मुद्दा लगाएर हिरासतमा राखेको छ। के भन्नुहुन्छ यो विषयमा? आजको आन्दोलनले प्रभाव त पऱ्यो।
सरकार नै अराजक, सबैभन्दा बढी यो मुलुकमा अराजक कसैले गरेको छ भने यो सरकारका नाम भएका जो जो आए अहिलेसम्म यिनीहरूले गरेका छन्। 2052 सालमा म भनिदिँदैछु यहाँलाई, 2052 सालमा सम्झौताको नाममा महाकाली बिक्री गरे हो कि होइन? 1954 मातृका प्रसाद कोइरालाको नेतृत्वमा यिनै काङ्ग्रेस कम्युनिस्ट भएर कोशी इन्डियालाई बेच्या हो कि होइन? एमसिसी जस्तो राष्ट्रघाती त्यसको 6.8मा भनिएको छ। एमसिसीका अथवा एमसिएका वर्तमान वा भूतपूर्व कर्मचारीको अकर्मण्यताबाट उत्पन्न भएको हानि नोक्सानी वा दाबीको सन्दर्भमा नेपालको जिल्ला अदालत, उच्च अदालत, सर्वोच्च अदालत, ट्राइब्युनल न्यायाधिकरणमा पनि उजुर बाजुर गर्न पाइँदैन भन्ने यो राजा काम हो। पाइपलाइनबाट घर घरमा ल्याउँछु भन्थ्यो, ग्यास ल्याउँछु भन्थ्यो, पानी जहाज भन्थ्यो, यो राजा काम हो उसको।
कतिपय
यति ओम्नी 70 करोड यो राजा कुन
किन कतिपय प्रोजेक्टहरू समय लाग्छ, समय पाउनुपर्छ, काम गर्न पाउनुपर्छ,
समय त 99 वर्षलाई भनेर लेखिएको कोशी सम्झौता एक अगाडि थपियो इन्डियाले, 199 वर्षलाई भएको छ। यहाँ हेर्ने होइन हामीले पत्रकारिता। कुकुरले मान्छेको खुट्टो टोको त्यो समाचार होइन, जब मान्छेले यहाँ कुकुरको खुट्टो टोक्दैछ भनेको सरकारले जनता टोक्दैछ, सरकारले अराजकता निम्त्याएको छ। सरकारले जति अराजकता यो मुलुकमा कसैले पनि निम्त्याएको छैन। आज युवा कहाँ छन् हेर्नुहोस् त, एयरपोर्टमा गएर हेर्नु, त्यहाँ रुने मान्छेको त्यहाँ लास हेर्नुहोस्, लासमा पनि पैसा उठाएर खान्छन् यिनीहरू। अनि यो यिनीहरूको राजा काम हो? सरकारले राजा काम गरिरहेछ, जनता किन आउँछ? सबै थोक सेवा सुविधा हुने भने
तर जनताको मुद्दा बोल्छु भन्नेहरूले पनि अराजकताको भ्रम सिर्जना गरे भन्ने छ नि त उहाँको आरोप। त्यो कसो छ?
आक्रोश।
दुर्गा प्रसाईले जुन किसिमको कम्बोडियामा प्रधानमन्त्रीको लगानी जुन किसिमको आक्षेप लगाउनु।